येशू प्रभुको नाममा यहाँलाई जय मसीह। हामी ख्रीष्टका सेना युट्युब च्यानलबाट हरेक दिन परमेश्वरको वचनलाई घोषणा गर्ने गर्छौँ। आज फेरि पनि तपाईँहरूको बीचमा दानियल 3 अध्यायबाट परमेश्वरको वचनलाई घोषणा गर्दै गर्दा नबूकदनेस्सर राजाले बनाएको सुनको मूर्तिको विषयमा म तपाईँहरूको बीचमा कुरा गर्न गइरहेको छु। नबूकदनेस्सर राजा जो चाहिँ हामी सबैजनालाई थाहा छ बेबिलोनका राजा हुन् उनी। अनि उनी चाहिँ एकदमै ठुलो राज्यका हैन राजा हुन्। अनि उनले चाहिँ सत्य परमेश्वरको पूजा गर्दैनन्, हैन, जीवित परमेश्वरको पूजा गर्दैनन्। ती राजा जसले चाहिँ सुनको मूर्ति बनाउँछन्, हैन, 30 मिटर अग्लो र 3 मिटर चौडा भएको एउटा मूर्ति बनाउँछन् र प्रान्तका सबै अधिकारीहरूलाई, न्यायाधीशहरूलाई, उच्च न्यायाधीशहरूलाई, तल्लो अबदाका न्यायाधीशहरूलाई र प्रान्तका अधिकारीहरूलाई विभिन्न ठाउँबाट भेला गर्छन्। त्यसो गरिसकेपछि उनले एउटा घोषणा पनि गर्छन्। के भनेर घोषणा गर्छन् भन्दै गर्दाखेरि, हे मानिसहरू, जाति जाति र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम गरेको छ, तिमीहरूले नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेस्सरले स्थापना गरेको सुनको मूर्तिको अघि घोप्टो परेर तिमीहरूले दण्डवत गर्नुपर्छ भनेर एउटा आदेश जारी गर्छन् नबूकदनेस्सर राजाले। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फ्यालिनेछ भनेर यहाँ एउटा ठुलो राजाको आदेश चाहिँ अकाट्य हुन्छ, होइन? त्यो चाहिँ काट्न मिल्दैन, कसैले पनि काट्न मिल्दैन। राजाले बोल्यो बोल्यो, अब त्यो हुनै पर्छ, होइन? अनि राजाले बोलेको कुरा पुर्याउँछ नै। त्यसो हुँदै गर्दाखेरि यहाँनिर राजाले घोषणा गरे कि जसले चाहिँ सुनको मूर्तिको अगाडि आफ्नो शिरलाई निहुराउँदैन त्यो चाहिँ आगोको भट्टीमा फ्यालिन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, आजको समयमा जब जब बाँसुरी, वीणा, सारङ्गी अनि त्यहाँ विभिन्न प्रकारका बाजाहरू बजे नि, सबै जातिका मानिसहरूले चाहिँ त्यहाँनिर घोप्टो परेर सुनको मूर्तिको अगाडि घोप्टो परेर दण्डवत गर्न थाले। होला उनीहरू विभिन्न भाषा बोल्थे होला, होला उनीहरू विभिन्न धर्मका मानिसहरू थिए होला, तर त्यहाँनिर उनीहरू चाहिँ कम्प्रोमाइज गरेर उनीहरूले चाहिँ शिर निहुराए, होइन? कम्प्रोमाइज गरेर चाहिँ उनीहरूले आफ्नो शिरलाई त्यो मूर्तिको अगाडि दण्डवत गरे। तर यहाँनिर यस्तो खालको व्यक्तिहरू पनि थिए, कोही कोही यहुदीहरू छन् जसलाई नबूकदनेस्सर राजाले बनाएको मूर्तिको वास्ता छैन, होइन? जसलाई चाहिँ नबूकदनेस्सर राजाले बनाएको मूर्तिको चासो छैन, होइन? तिनीहरूको नाम चाहिँ शद्रक, मेशक र अबेदनगो हुन्। यिनीहरू चाहिँ महाराजाले भनेको कुराहरू यहाँ सुनेका छैनन्, उनीहरूले चाहिँ त्यो मूर्तिको अगाडि घोप्टो परेका छैनन्। अघि राजाले घोषणा गरेका छ, यदि कसैले गर्दैन भने चाहिँ आगोको भट्टीमा फ्यालिन्छ। यहाँनिर चाहिँ राजालाई चाहिँ कसै व्यक्तिहरूले चाहिँ यहाँनिर कुरा सुनाउँदैछन्, होइन? उनीहरूले कुरा सुनाइदिन्छन्। यहाँ कोही कोही यहुदीहरू छन् जसले चाहिँ हजुर बेबिलोनको प्रतापमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसका नाउँ शद्रक, मेशक र अबेदनगो हुन्। ए महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवतालाई पुज्छन्, न त हजुरले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्छन्। त्यो भन्ने बित्तिकै नबूकदनेस्सर राजा चाहिँ रिसले चुर भएर शद्रक, मेशक, अबेदनगोलाई ल्याउने आदेश गरे र उनीहरूलाई चाहिँ के गरे त भन्दाखेरि आगोको भट्टीमा फ्याल्नको निम्ति, होइन, आगोको भट्टीमा फ्याल्नको निम्ति उनी तयार भए। अनि उनीहरूलाई चाहिँ आगोको भट्टीमा चाहिँ होइन फ्याल्नको निम्ति तयार गर्दै गर्दाखेरि पनि नबूकदनेस्सर राजाले त्यो दन्किरहेको आगोमा फ्याल्ने इच्छा गर्दै गर्दाखेरि पनि उनीहरूभित्रको विश्वास डगमगाएको छैन। होइन, हामी चाहिँ आगोमा फ्यालिन पनि तयार छौँ। यहाँनिर यसरी लेखिएको छ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फ्यालियौँ भने पनि हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भएन भने तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ। यहाँनिर उनीहरूको प्रतिबद्धता होइन, कमिटमेन्ट चाहिँ एकदमै मलाई मन पर्यो। हो, तपाईँले बनाउनु भयो, मूर्ति बनाउनु भयो, तर प्लिज हामी चाहिँ तपाईँले बनाउनु भएको मूर्तिको अगाडि, तपाईँको देवताको अगाडि चाहिँ हामी हाम्रो शिर निहुराउँदैनौँ, हामी उनीहरूको पूजा गर्दैनौँ। हेर्नुहोस्, तपाईँले आगोको भट्टीमा फ्याल्नु भयो भने पनि हामीले पुज्दै गरेको, हामीले सेवा गर्दै गरेको परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने एउटा प्रतिबद्धता। उनीहरूले चाहिँ यस्तो प्रतिबद्धता गरे कि जुन प्रतिबद्धताले चाहिँ उनीहरूलाई आगोको भट्टीसम्म पुर्यायो, होइन? होइन, हामी चाहिँ पुज्दैनौँ भन्नेकै कुराले चाहिँ उनीहरूलाई चाहिँ आगोको भट्टीमा पुर्यायो। उनले चाहिँ त्यस आगोको भट्टीलाई साधारण भन्दा 7 गुणा चर्काउने हुकुम गरे र सेनाको सबैभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्यालिदिनु भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगासित बाँधिएर दन्किरहेको भट्टीमा फ्यालिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी त्यति नै तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीलाई भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि महाराजा नबूकदनेस्सर आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फ्यालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देख्दछु र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेस्सर दन्किरहेको आगोको भट्टीमा ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिम, इलाकाका अधिकारीहरू, राजपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरलाई हानि पुर्याएको थिएन, त तिनीहरूका शिरको रौँ नै खरिएको थियो, तिनीहरूका लुगामा आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध नै समेत थिएन। त्यसपछि नबूकदनेस्सरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतहरूलाई पठाउनु भयो र आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुम अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेनन्। कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जाति वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरका विरुद्धमा केही भन्दछ भने उनीहरू टुक्रा टुक्रा पारिएर काटिनुपर्छ। यहाँ हेर्नुहोस् त, नबूकदनेस्सर राजाको आदेश पनि यहाँ बदली भएको छ।
उनीहरूले चाहिँ यस्तो खालको प्रतिबद्धता गरे कि त हामी चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ होइन इन्कार गर्न सक्दैनौँ, हामी हाम्रो परमेश्वरकै मात्र सेवा गर्छौँ, तपाईँले बनाएको मूर्तिलाई सेवा गर्दैनौँ भन्ने प्रतिबद्धताका कारणले नि के भयो त भन्दै गर्दाखेरि शद्रक, मेशक र अबेदनगो आगोको भट्टीबाट बाँचे। तर म तपाईँलाई बताउन चाहन्छु, आगोको भट्टीबाट बाँच्नुभन्दा अगाडि नै दानियल जस्ता व्यक्ति, दानियल जस्ता मानिसले चाहिँ उनीहरूको निम्ति प्रार्थना गरिदिएका थिए होइन। शद्रक, मेशक, अबेदनगो र दानियल चाहिँ प्रार्थनामा गएका थिए। त्योभन्दा अगाडि, त्यो अचम्मको काम हुनुभन्दा अगाडि चाहिँ उनीहरू चार भाइ चाहिँ प्रार्थनामा बसिरहेका थिए होइन। उनीहरूको सराउन्डिङमा चाहिँ, उनीहरूको वरिपरि चाहिँ यस्तो विश्वास गर्ने मानिस थियो जो चाहिँ दानियल होइन। त्यो विश्वास उनीहरूमा आउनु अघि चाहिँ उनीहरू प्रार्थनामा गएका थिए। तब जीवित परमेश्वरले उनीहरूभित्र त्यो विश्वासलाई हालिदिनु भयो। यदि तपाईँहरू आज वचन सुन्दा सुन्दै जतिजनाले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर चिन्नु भएको छैन भने म तपाईँलाई बताउन चाहन्छु, त्यो अचम्मको परमेश्वर, अचम्मको त्यो आगोको भट्टीबाट निकाल्न सक्ने परमेश्वरलाई तपाईँहरू विश्वास गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामीलाई मेसेज गर्न सक्नुहुनेछ, हामीलाई मेल गर्न सक्नुहुनेछ। हाम्रो मेल रहेको छ हामीख्रीष्टकासेना@gmail.com मा यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।